KDC Online TV, please subscribe, press the bell icon.
Golmaal टेलिश्रृङ्खलामा म्याकुरीको नामले परिचित हेर्नुहुन्छ होला सम्भवतः, अत्यन्तै लोकप्रिय कलाकार पवन खतिवडा, जो अभिनयमा मात्रै होइन गायकीमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। त्यसै गरी दर्शनी भनेर चिन्छौँ हामी, उहाँ पनि थुप्रै थुप्रै टेलिचलचित्र आफैमा राम्रो निर्देशक पनि हुनुहुन्छ र पछिल्लो समयमा मेरी बासैलाई निर्देशन गरिराख्नु भएको छ, भद्रगोललाई निर्देशन गरिराख्नु भएको छ सुरेश थापा। त्यसै गरी भद्रगोलकै अर्का कलाकार हुनुहुन्छ मनमाया अनिता दङ्गाल। यसै गरी भद्रगोलकै अर्का कलाकार हुनुहुन्छ जसलाई हामीले नरेवा भनेर टेलिभिजनमा देखिराखेका छौँ, राजु भुजेल। त्यस्तै हामीसँग मोहन कार्की आफैमा राम्रो खेलाडी कलाकार पनि हुनुहुन्छ। धेरै साथीहरूको यो टिमसँगै तपाईँहरूको माझमा आएका छौँ। फेरि पनि हामी सम्पूर्ण कलाकारको तर्फबाट तपाईँहरूको यो सुन्दर नगरी दिक्तेलको खोटाङमा हामीलाई हार्दिक हार्दिक स्वागत छ। आफै भन्दै नि,
खोटाङको दिक्तेल हो।
किनकि यो त्यति फर्मल कार्यक्रम होइन, त्यति सिरियस पनि नजाउँ। अब हामी यस पछाडिको कार्यक्रम यस नगरपालिकाका प्रमुखलाई मास्क वितरणको कार्यक्रम रहेको छ, प्रमुख लगायत हाम्रा अतिथिहरूलाई। ओके, अब पालो भएको छ। अब हाम्रो नगर प्रमुख स्वस्थ रहनुभयो भने सायद हामी सबै स्वस्थ रहन्छौँ। 89.5।
90.1।
म्याम चाहिँ अलि आवेशमा आउनुभएछ क्या। अब हाम्रो सुरक्षाकर्मी साथी, उहाँ त सधैँ तनावमा हुनुहुन्छ बिचरा, हेरिहालौँ टेम्परेचर कस्तो छ। 92, मैले भन्थेँ नि, am I right?
भयो होला हेर्नु नारा सर।
भौतिक दूरी अलिक कायम भएन कि कस्तो भइरहेछ है, ख्याल गर्नुहोला। विशेषतः भौतिक दूरी र सरसफाइमा विशेष ख्याल गर्नुहोस्। हुन त भनिराख्नु पर्दैन, तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ, तर पनि एउटा सन्देश कलाकारको हिसाबले, कलाकार पनि समाज परिवर्तनका संवाहक हुन्, समाजमा समाचार सम्प्रेषण गर्नुको लागि हाम्रो पनि दायित्व रहन्छ। नभन्नु कि दाइ, अहिले स्वास्थ्यकर्मीलाई दिन्न, उहाँलाई दिन्न, खेम्जीलाई दिनु।
20 मिनट लगाएर धुँदा हुन्छ।
हजुर
20 मिनट लगाएर धुँदा, ए 20 सेकेन्ड लगाएर धुँदा हुन्छ।
20 सेकेन्ड, ओके।
अहिले खेमजीले भन्नुहुन्छ, सिकाउनुहुन्छ।
खेम्जीले सिकाउनुहुन्छ किन उहाँको पेसासँग आएको
भयो होला हेर्नु नारा सर।
भौतिक दूरी अलिक कायम भएन कि कस्तो भइरहेछ है, ख्याल गर्नुहोला। विशेषतः भौतिक दूरी र सरसफाइमा विशेष ख्याल गर्नुहोस्। हुन त भनिराख्नु पर्दैन, तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ, तर पनि एउटा सन्देश कलाकारको हिसाबले, कलाकार पनि समाज परिवर्तनका संवाहक हुन्, समाजमा समाचार सम्प्रेषण गर्नुको लागि हाम्रो पनि दायित्व रहन्छ। त्यसैले यहाँहरूको माझमा यसरी उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। त्यसै गरी अब यो बेसिनमा
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भने पल पल बाँची राखे, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। मन थिएन भने तिमीले झुठो कसम किन खायो, मन हुनेलाई छाडिदियो, धन हुनेलाई माया लायो, आफ्नोलाई नै पराई ठाने गयो बेग हाने, तिमी आइनौ। Thank you very much, धन्यवाद।
अब यस पछाडि म आफ्नो प्रस्तुति राखिदिनको लागि भद्रगोल टिम हामीसँग हुनुहुन्छ। म सुरेश थापा, राजु भुजेल, त्यसै गरी अनिता दङ्गाललाई म अगाडिपट्टि आमन्त्रण गर्दछु।
हो दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा दर्शन गर्ने काम गर्छ। साह्रै राम्रो बोलिसक्यो क्या, सबैजनाले गुट्टुटु ताली पिटिदिनु भयो। दर्शन नाम चाहिँ कसरी रहन गयो म तपाईँहरूलाई बताउन चाहन्छु। मेरो बुवा एकदम लोभी हुनुहुन्थ्यो, एकदमै लोभी, एकदम लोभी। अनि मेरो आमा चाहिँ एकदम होची बिहा गर्नुभएको छ कि। अनि किन होचो बिहा गर्नुभएको भनेको कपडा थोरै लाग्छ अरे भन्नु, त्यहाँसम्मको लोभी हाम्रो बुवा। अनि म जन्मिने बेला चाहिँ आमालाई प्यासा लागेपछि हस्पिटल लानुपर्ने फिल्ममा लिएर जानुभएछ। अनि अब हस्पिटल लानुपर्ने मान्छे किन फिल्ममा लगेको भन्दा बाले कराउनु भएको अरे हजुरबाले, मसँग टिरिक छ टिरिक, तपाईँ बाटो नहुनु भन्नुभएछ। अनि हल फिल्म हलमा लानुभएछ। त्यति बेला देउता भन्ने फिल्म लागेको छ। राजसम्मले चाहिँ हे शङ्कर हुँ म शङ्कर भनेर चिच्याएको। बडा बिचरा मेरी आमा कहिल्यै फिल्म नहेरेको, तर्सेर बुरुक्क उफ्रिनु भएछ, म फुत्दै बाहिर। त्यो पनि यसरी हात जोडेर निस्केको, त्यही भएर मेरो नामै दर्शन। अहिले कोरोनाले गर्दा जताततै एकदम गाह्रो पारेर चेकिङ पनि एकदम डर छ। काठमाडौँमा चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो, दुईजना चढ्नै नदिने नियम बनाएको थियो। बाइकमा दुईजना चढ्नै नदिने। बिहानै प्रोग्राममा जानु भनेर, साँच्चै घटना भनेको मैले बनाएको होइन, प्रोग्राममा जानु भनेर बाइक लिएर हामी बुढाबुढी आउँदै थियौँ। अनि ठ्याक्क एकजना ट्राफिकले रोक्नु भयो। अनि हजुरलाई दुईजना चढ्न हुँदैन भन्ने जानकारी थिएन भन्नुभयो। हजुर रातभरि सँगै सुतेको श्रीमती हो भनेको सरक्कै छोडिदिनु। व्यावहारिक कुरा पनि हुँदो रहेछ, सबै कुरा नियम मात्रै हुँदो रहेछ। यहाँ कता श्रीमती पनि लिएर आएको थिएँ, राम्री छ फेरि कसले चप्काइदिन्छ भन्ने पिर हुन्छ मलाई त। मनमा खै त कता हो?
नमस्ते सबैजनालाई।
राम्री छ त,
नगराउ अनि नि
खालि कोका कोला जस्तो मेरो शरीर भन्छ।
बेइज्जत नगर है यहाँ,
कोका कोला होइन, जम्मो कोला चाहिँ हो जस्तो लाग्छ मलाई। ठ्याक्कै हो।
चुप लाग। अनि नि यहाँ कार्यक्रममा आउन भनेर आउँदै थिएँ कि बाटोमा एउटा टडकले झन्डै हान्थ्यो नि मलाई।
चडकले झन्डै हान्थ्यो, यस्तो माको छुच्चो मान्छे त हान्ने ढुक्क हुन्थ्यो नि।
अँ
दिक्तेल बजारमा व्यवस्था गरेर जान्थ्यो। दाजु के मिल्छ मिल्दैन थियो त बा? मिल्थ्यो? श्रीमती नहुँदा अर्को लानु त मिल्छ नि होइन? ठिक होइन, म जिस्केर भनेको नरिसाइबक्छु हजुर। घरमा फेरि भरे टाढो कुरु
हेर बेइज्जत नगर है मेरो, बढी नबोल। यहाँ आफ्नो कस्तो मुटु ढुक ढुक भइरहेछ
टडकले झन्डै पो हान्नु त हानिहाल्यो नि त, टडक कहाँ पुगिसक्यो, किन मुटु ढुकढुक हुने फेरि?
अनि हुँदैन त।
के भएर मुटु ढुकढुक भयो?
त्यो टडकमा फेरि भेटौला लेखेको थियो क्या,
टडक कहाँ पुगिसक्यो? यस्तो गुवाच बुढी भाषण गरी खाइन्छ त, पर्खी बस्छ फर्किआउने छु भनेर लेख्यो भने त पर्खे पर्खे गर्ने रहेछ।
नगरौ। अनि नि त्यो हाम्रो छिमेकी त्यो कल्पना र रमेश छैन, तिनीहरूको उहाँ झगडा परेको परेर यसो गएर त्यहाँ मिलाइदिएर आउन बुढाबुढीको झगडा।
ए कारको माछा कहाँ मिलाउनु जाने? को को रे को?
त्यो कल्पना र रमेशको क्या अघि मारामार उहाँ काटा काट हुने गरी झगडा परेको परेको थियो, जाउँ न यसो मिलाइदिएर आउन।
म त्यहाँ त जान्न।
यसो छिमेकीको नाताले त्यति गर्न सक्दैनौ?
हिजो राति त्यही म गएको कारणले गर्दा झगडा परेकोलाई कहाँ जानु त्यो? त्यस्तो नि हुन्छ त। यो साह्रै गाह्रो, थुप्रै कलाकार सँगसँगै हिँडेको छ, कति बेला के बोलिन्छ ठेगान हुँदैन। अस्तिका दिन यो पनि भएकै घटना, म झुटो बोल्दिनँ होइन बा, म झुटो बोल्दिनँ नि है। हो, अस्ति बालाई यसो मुसुक्क हाँस्नुहुन्छ, साह्रै मिठा दाँत छ। अहिले पनि आमा बा घरबाट निस्क्यो भने तराई तराई हुन्छ, त्यही दाँतैले एकदम मान्छे आएको केटीहरू पटेर गाह्रो हुँदो रहेछ बालाई फेरि।
मेरो दन्ती मोहनी छ, त्यो भएर छोपिरा।
अनि बा हजुरका मुखभरि दाँत छन्, बुढो भइसक्नुभयो, सेतै कपाल फुलिया छ। हजुरको बा मर्ने बेला पनि हजुरको मुखभरि दाँत थियो भनेर सोधेको, तँलाई डाका जिउँदोवालाई मरेको भन्छस् भन्नुहुन्छ। अझै बा मर्नु भएको नि उहाँको, जिउँदो मान्छेलाई झन्डै मारिहाल्छ।
दर्शु सुन न, मैले कि आज कस्तो सपना देखेँ नि।
के सपना देखेँ?
अनि नि तिनजना केटीहरू चाहिँ मरेछन् अरे होइन, अनि तिनीहरू चाहिँ मरेर स्वर्गमा गएछन् अरे क्या, माथि गएछन् अरे।
कोरोनाले होला मरेको, कोरोना होला मरेको।
अनि कोरोनाले त हो त, अनि माथि गएछन् अरे होइन, अनि यमराज उत्पत्ति भएर आएछन् अरे होइन। अनि तिनैजना केटीलाई लाइनमा राखेर पालै पालो उनले बोलाएछन् अरे होइन। पहिलो नम्बरकीलाई बोलाएछन् होइन, अनि बोलाएर क्वेसन सोधेछन् क्या, कहिले किस गरेकी छौ भनेर सोधेछन् होइन। अनि
त्यति मात्र सोध्यो, त्योभन्दा बढी त सोधेन नि।
नगर है, डिस्टर्ब नगर न। अनि कहिले किस गरेकी छौ भनेर सोधेछन् होइन। अनि उसले चाहिँ भन्छ अँ बिहे गरिसके पछाडि गरेको छु भनेर भने अरे होइन। अब बिहे गरिसके पछाडि किस गर्नु भनेको त नराम्रो होइन नि त।
ए अँ
अनि उसले त्यसो भए तिमी स्वर्गमा जाऊ भनेछन् होइन। अनि त्यसपछि दोस्रो नम्बरकीलाई बोलाएछन्, अनि उसलाई पनि सेम क्वेसन गरेछन् क्या, कहिले किस गरेकी छौ भनेर सोधेछन् होइन। अनि उसले चाहिँ अँ बिहे गर्नुभन्दा पहिला गरेको छु भनेपछि होइन। अब त्यो त गलत भयो नि त, नराम्रो भयो। अनि उसलाई रिस उठेछ क्या यमराजलाई, त्यसो भए तिमी नर्कमा जाऊ भनेर भनिछन् होइन। अनि तेस्रीको पाला आएछ अरे, अनि उसलाई पनि बोलाए, सेम क्वेसन सोधे होइन, कहिले किस गरेकी छौ भनेर सोधे। अनि उसले चाहिँ अह अहिलेसम्म गरेकै छैन भनेर भनिछ होइन। अनि यमराजले चाहिँ के भनेछन् थाहा छ? त्यसो भए त कुनातिर आऊ रे।
त्यो बच्चालाई कोरोना लगाएर सिधो मरेका मान्छे पनि राजनीति गर्ने हो। नरेबा सँगै लिएर आएको थिएँ, कहाँ हराउँछ न हराउँछ नि बुढा, फेरि घरमा बुढी छैन, बुढी खोज्दै हिँड्छन् जहाँ गए पनि। नरेबा अलि मास्क खोलिदिनु।
यस्तो हुन्छ अनि कसरी अगाडि बढ्नु, के भन्नु पर्छ?
गाडीभरि त हेउ हेउ गरेर दिमाग खराब पार्ने हो फेरि। कति आएको त्यो पनि? ए ए ए होइन, हस्
आएको छैन होइन, ढुक्क हुँदा हुन्छ। नमस्ते everyone, ladies and gentlemen, uncle and aunty and girlfriend and boyfriend, सबैलाई नमस्ते। अनि के भन्नुपर्छ मैले अब?
दिउँ न, अझै दिउँ, के के आउँछ सबै जति आउँछ।
Something anything nothing, somebody anybody nobody, sometime veg curry, any time chicken curry, American gentleman, continental five star secondization, ublization, centralization, कोगलास्टिक, मिरिन्डास्टिक, ड्युस्टिक, फ्यान्टास्टिक, इलास्टिक, प्लास्टिक अनि ओठमा लाउने लिपस्टिक।
सक्यो इङ्ग्लिस सक्यो कि अझै बाँकी छ?
यति हो, यति हो।
Something like that.
But I thinking the very nice, how with this to me, I don't care, but I do to.
उहाँको इङ्ग्लिस चाहिँ के बोलेछ नरेबाले भने डोनाल्ड ट्रम्पले पुरा डिक्सनरी पल्टाएर हेरेर नभेट्टाएर थन्क्याएको।
छैन, त्यो सम्भवै छैन। बुझ्नेलाई हिउँचुली हो, फेरि नबुझ्नेलाई कुखुरा सुली होइन।
अब बाँकी के छ ल भन्नुहोस् न छोटोमा।
अब मलाई आउला है, आउला है। अच्छा, यस्तो हुन्छ अनि कसरी अगाडि बढ्नु?
तपाईँलाई यस्तो हाँस्यौँ लागेको छ कि बा क्वारेन्टाइनमा जानुहोस् तपाईँ, यहीँ दुध तेल खाइ।
मुला पात, म बुढो मान्छेलाई करेन्ट हाल्छु भन्दा मारिदिन्छु। अनि
क्वारेन्टाइन भनेको के हो? क्वारेन्टाइन
करेन्टा,
करेन्ट होइन क्या बा, क्वारेन्टाइन भनेको।
ए क्वारेन्टाइन र करेन्टा भन्ने फरकै हो।
अनि फरक त हो त नि।
ए के गर्नुपर्छ त्यो?
क्वारेन्टाइन भनेको चाहिँ यसरी तपाईँलाई के हो, कोरोनाको लक्षण देखियो भनेदेखि गएर बस्ने, सुरक्षित तरिकाले बस्ने हो क्या, गुप्तवास।
ए म त होइन हो, करेन्टा भने त त्यो पशुपतिमा 45 मिनट कि कतिमा जलाउँछ भने त्यस्तै हो कि भन्ने ठानेर होइन रहेछ। ल धन्यवाद हजुरलाई।
धन्यवाद। हामी अब छोटो सक्छौँ, राति पनि भइसकेको छ, हामी ढिलो भइसकेको छ।
गोख्ते काजी हुँ म, गोख्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा दुईटा घर, काठमाडौँमा तिनटा घर र यो ठाउँमा 50 रोपनी बारी र 20 रोपनी खेत छ। मेरो छोरी त्यो थाङ्ने घिरौलेलाई माग्ने आँट कसरी गरिस्यास आपटे?
मोबाइलमा ब्याट्री नै सक्यो, त्यहाँ चार्ज गर्न। हजुरले एकचोटि मेरो बुढीलाई त्यो जसो तसो मिलाउनु भनेर फोन गरिदिनु न हजुर। 9841 टिप्नुहोस् त सर, 9841, बाँकी नम्बर कहाँ हालिस्? के गर्ने व्यवहारमा अब के के आइलाग्ने के आइलाग्ने। अब वास्तवमा अब यसरी चाहिँ अब वातावरण बिग्रिएर यस्तो महामारी भइरहेछ होइन हजुर, तर यहाँ बिग्रिएको छैन प्रमाण। यहाँ कोही पनि यस्तो महामारीमा पनि सङ्क्रमित भएको छैन, यहाँ सफा छ, वातावरण राम्रो छ। यो हामी सिक्नको लागि आएको। अब भिर कति एउटा मात्रै भए पो हेरिरहेको छैन, सिमाना पनि मिचिया छ। उता हेर्नु त अब लिपुलेख सुस्ता अब कहाँ कहाँ अब मिचिया मिचै छ। सही सक्नुहुन्छ त हजुर? सही सक्नु भएन। म त सिधै हेर्नुहोस्, सिधै दिल्ली पुगेर मोदीलाई यसो नगर्नुहोस् हजुर, यसरी नहेप्नुहोस् हजुर। हजुर हेर्दाखेरि चाहिँ साधु सन्त हुनुहुन्छ, त्यत्रो महान देशको मान्छेले सानोलाई माया गर्नुपर्ने ठाउँमा यसरी चाहिँ हेप्नुहुन्छ तपाईँले भनेर भनेको 81 कौन है तू भन्नुहुन्छ। रिश्ते में हम तुम्हारा बाप नहीं, धुर्मुस के बाप लगते हैं, सुन्तली की ससुर लगते हैं, मुला साग और चम्सुरी की समधी लगते हैं, गोक्ते काजी का मित्र लगते हैं, नाम है दारीबा। मैले यही भने अब ठुलो मान्छेको ठुलै सङ्गत हुँदो रहेछ। त्यहाँ ऐश्वर्या राय पनि रहेछिन्। ऐश्वर्या रायले त यसो हेरेर तपाईँ दारीबा होइन भन्छन्। ल अब म दारीबा होइन, बट who am I भने त you are looking a sexy boy भन्छ। त्यसपछि त कहाँ सीमा मिचेको कुरो गर्नु, साग ओइला जस्तो ओइलाएर लल्याक लुलुक भइहाली। उनले मलाई हेरिन है। अब ऐश्वर्या रायले सेक्सी बोय भनेपछि चुप गर्नुभयो त। एकचोटि गम्लेङ्ग अँगालो हाल्नु पऱ्यो भने त सपना पो रहेछ, आफ्नै बुढीलाई पो अँगालो हालिरहेको छु। हेर्नु त यस्तो घटना घट्यो। अब यहाँ म चाहिँ अब हजुरहरूले वातावरण स्वच्छ सफा राखिहाल्नु भएको छ। अब यो सीमा मिचेको ठाउँमा चाहिँ अब म एक्लै जाँदाखेरि दुक्लै जाँदाखेरि त्यहाँ अरू ऐश्वर्या राय देख्लान्, साग गोला जस्तो गोलाइदेलान्। त्यसले गर्दाखेरि हामी सबैजना गएर हाम्रो मिचिएको सीमा, हाम्रो स्वाभिमान फिर्ता लिनको लागि निवेदन गर्न आएँ हजुर। सबैलाई धन्यवाद छ। यति भन्ने मौका दिनुभएकोमा हाम्रो यस कार्यक्रमका संयोजक, आयोजक सबैलाई चाहिँ धेरै धेरै आभारी व्यक्त गर्छु हजुर। हाम्रो उहाँ संयोजक उहाँ सरको नाम टेक बलमपाखी मगर होइन त हजुर। यो जाडोमा उहाँको यो बलमपाखी होइन त हजुर, यो रानी पाखी भने जस्तो नाम लिँदै कति न्यानो महसुस हुने। जय होस् हजुर, जय होस्। हजुरहरूको आशीर्वाद रहिरहोस्। हजुरहरू यसै गरी हाँसिरही, हाँसेरै नाचेरै बाँचेरै होइन हजुर, हामीलाई आशीर्वाद दिइरहनुहोस्। ल जय, धन्यवाद हजुर, नमस्कार हजुर।
धेरै धेरै धन्यवाद अत्यन्तै अग्रज हास्य कलाकार सुरवीर पण्डित।